दर्शकवृन्द अफिसमा लगिरहेको अवस्था छ। काम नगर्ने ठेकेदारहरूलाई
चल रहे हैं,
ल
चलिए।
चलिए अफिस बात करेंगे, अवश्य बात करेंगे।
काम नगर्ने ठेकेदारहरूलाई अहिले धमाधम अफिसमा लगिरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ महानगर टिमले
तपाईँलाई अस्ति मैले भनेको थिएँ नि त, ए ठिक है,
नहीं, ये ठीक नहीं है।
कैसा है, ठिक है, ठीक है,
अभी केबल
केबल डालना बाकी है सर उसको।
ऐसा ऐसा डालना चाहिए,
नहीं सर, कल ही इसको
ये माटो ठीक है, ऐसा ठीक है, ये देखिए यहाँ देखिए, देखिए ये माटो ठीक ठीक है, ये ठीक है, रखने डालना चाहिए। क्या कर रहा है कंस्ट्रक्सन साइट बोलिए।
हो नि, बिजोग छ नि। अस्ति पनि पानी फुट्यो त्यहाँ, मान्छे यहाँ सबै पुरै लतरामै भयो यहाँ।
हेर्नुहोस् न यहाँ छोडेर हिँडेको, यो तत्काल क्लियर गर्नुपर्ने हो नि त, नगरे होइन, हेपिएको पनि पराकाष्ठ हो कि। यिनीहरूलाई आज कारवाही गर्नु। गाडी ए गाडीमा आफ्नो अफिसमै बात करेंगे। ए गाडी गाडीमा लगेर राख्नु।
ऐसे
कपी खोला राख्छ।
काम नगर्ने यो ठेकेदारहरूलाई भट्टाभट कारवाही गर्दै हुनुहुन्छ महानगर प्रहरी राजु पाण्डे। हेर्न सक्नुहुन्छ लिएर गइसक्नु भएको छ। खाल्टाखुल्टी नपुरेपछि हेर्न सक्नुहुन्छ बोक्रे ठाक लगाइरहेको अवस्था छ राजु पाण्डेले ठेकेदारहरूलाई। अहिले भर्खरै आइसक्नु भएको छ बानेश्वरमा।
यो मिट्टी हटाउन चाहिएको छैन। You have to remove it. Yes,
sir मिट्टी उसमें बाइक फेल होता है सर।
मिट्टी डालेगा, फिलिङ करेगा मिट्टी से, बेस से नहीं होगा, बेस डालना नहीं पड़ेगा।
हाँ जी जी, बेस पड़ता है सर।
कहाँ पड़ता है? अंदर से बेस डालना चाहिए था।
सर जो केबल है ना, केबल के ऊपर
नहीं, सब मालूम है आपको। मिट्टी किन रखा? यो गरे बापतको म्याक्सिमम पेनाल्टी हुन्छ।
हजुर हजुर, उहाँहरूले समयमा गर्नु भएन कि लापरवाही गर्नुभयो?
तपाईँले देख्नु भयो लापरवाही, हेर्नु लापरवाही, यो तरिकाले लापरवाही तरिकाले जुन गरेको छ, एउटा इन्डियाबाट आएको मल्टिनेसनल कम्पनीले नेपालमा गरेको तरिका होइन, एउटा कम्पनीको कुनै पनि हालतमा चाहिँ यो चाहिँ छोड्न सक्ने अवस्था होइन।
हजुर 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 हजुर
हामीले पटक पटक भनिरहेको छौँ, धुलोरहित काठमाडौँ बनाएको छौँ, व्यवस्थित गर्नुहोस्, खनेपछि माटो रिमुभ गर्नुहोस्, हटाउनुहोस्, फेरि फिलिङ गर्दा ल्याउनुहोस्, त्यो छैन कि।
अलिकति सहज हुन्थ्यो सबैलाई भन्ने कुरो मात्र हो।
हो
अब केही नयाँ होला भन्ने आश हो सबैलाई, होइन?
हजुर।
पुरानो शैलीमा गइसकेपछि त अब के भन्नु अब।
अब यो त अहिले
दशमी हेर्न सक्नुहुन्छ राजु पाण्डे यहाँ फिल्डमा आइसक्नु भएको छ र यो खाल्टाखुल्टी पूर्ण ताचलमा हामी छौँ ठ्याक्कै यतिखेर।
भिडमा
हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको प्रमुख राजु एसएसपी राजु पाण्डे लगायतको टिम यहाँ आइसक्नु भएको छ गाडीसहित लिएर। हेर्न सक्नुहुन्छ हामीले प्रत्यक्ष देखाइरहेका छौँ यो खाल्टाखुल्टी जुन देखिरहनु भएको छ यो पूर्णलाई यहाँ आइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ हामीले प्रत्यक्ष देखाइरहेका छौँ।
ठिक छ?
ठीक छैन सर,
किन यस्तो छोड्नुभयो? किन छोड्नुभयो यस्तो? तपाईँलाई अस्ति मैले भनेको थिएँ नि त,
इसको हटवाएंगे।
अनि गर्न मिल्छ यस्तो?
सर रिपेयरिंग हुआ
यो गर्न मिल्छ भने, यो गर्न मिल्छ? अगाडि आएर आप लोग को नहीं बना था, हमने नहीं बोला था, क्या हुआ?
बोला था सर, गाड़ी उधर अब सब सारा नहीं, ये ठीक नहीं है।
ये ठीक है,
इसमें अभी केबल।
कैसा है, ठीक है, ठीक है,
केबल डालना बाकी है सर उसको।
ऐसा ऐसा डालना चाहिए।
नहीं सर, कल ही इसको
ये माटो ठीक है, ऐसा ठीक है, ये देखिए यहाँ देखिए, देखिए ये माटो ठीक ठीक है, ये ठीक है, रखने डालना चाहिए। क्या कर रहा है कंस्ट्रक्सन साइट बोलिए।
कल इसको सर केबल सर उधर से आ रहे नहीं, उधर का पूरा कर लिया सर।
तो हटाना नहीं चाहिए था, ऐसे चलता है। हाम्रो खोइ, हाम्रो इन्जिनियर साहबहरू खोइ, बोलाउँ बोलाउँ।
दर्शकवृन्द यति बेला देखिरहेका छौँ टङ्केश्वर क्षेत्रमा। राजु सर नमस्ते। हजुर, पहिले पनि आउनुभएको थियो सर तपाईँ?
नमस्ते। हेर्नुहोस् न, पहिला आएर गर्ने भनेको हालत हेर्नुहोस् न, लेन्स हेर्नुहोस् न, देखिरहनु भएको छ त्यो धुलो यहाँ खाल्डो यहीँ बनाउनु पर्ने छ यस्तो।
गरेनन्? हजुर
हेर्नुहोस् न यहाँ छोडेर हिँडेको, यो तत्काल क्लियर गर्नुपर्ने हो नि त, नगरे होइन, हेपिएको पनि पराकाष्ठ हो कि।
हजुर।
यिनीहरूलाई आज कारवाही गर्नु।
यहाँ त फेरि खन्नुपर्ने अवस्था छैन किनभनेदेखि लगभग सकिएको छ।
खने पनि त क्लियर गर्नु पऱ्यो नि त, क्लियर गर्नु पऱ्यो नि माटो।
हो,
साइड खनेपछि गर्नुपर्ने के के हो त्यो गर्नुपर्छ। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् त्यहाँ, दब हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् ऊ त्यहाँ, हेर्नुहोस् त्यहाँ हाल्नुहोस्, ल हेर्नुहोस् त्यहाँ, ल हेर्नुहोस् गऱ्यो, ठिक छ।
अगाडि खाल्डाखुल्डी।
हाम्रो इन्जिनियर साहब खोइ
यति बेला महानगरपालिकाको टिमले अनुगमन गरिरहेको छ। धेरै ठाउँमा खाल्डाखुल्डी छ। तपाईँहरूलाई विशेष गरी अझ चाहिँ वास्तवमा गाली नै आउने अथवा कमेन्ट हुने त वीर हस्पिटल अगाडि हो सर, त्यहाँ त अहिले हुन थालेछ काम।
त्यो त तपाईँको पेटी बनिरहेछ, त्यो कन्ट्र्याक्टरलाई पेनाल्टी हामीले गरेका छौँ।
हजुर
पेटी बन्दैछ त्यहाँ पनि, त्यो हाम्रो अर्को जो कोही होस् त्यो कन्ट्र्याक्ट लापरवाही गर्ने कन्ट्र्याक्टरलाई कारवाही।
हजुर हजुर।
ल हेर्नुहोस्
यहाँ देखिरहेका छौँ महानगरपालिकाको सार्वजनिक निर्माण विभागका प्रमुख सुरेश कुमार राई यो फिल्डमा हुनुहुन्छ।
यसरी छोड्न साइड
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे हुनुहुन्छ। विभिन्न कन्सल्टेन्ट।
भनेको पनि हो होइन।
ल हेर्नुहोस् सर, हो कि यसरी छोड्न मिल्छ?
पटक पटक हजुर।
हामी चाहिँ यो सर कस्तो गरेको थियो भने पछाडि पछाडि केबल हाल्दै आउँदै थियो कि अब यसमा केबल आउने हो क्या।
ल हेर्नुहोस्, उहाँ आफैले भयो, उहाँ आफै मिल्दैन ल।
केबल
त्यही त पहिले हुनुहुन्थ्यो नि हजुर, होइन?
हुन्थ्यो थिएँ मै हो, तर यो चाहिँ मिल्दै मिल्दैन, यो चाहिँ भएन।
ल उता पनि हेर्नु, ल त्यहाँ पनि त्यहाँ
यति बेला महानगरपालिकाको टिम यहाँ फिल्डमा देखिरहेका छौँ। इन्जिनियर साहब हुनुहुन्छ। मोहनजी कहाँनिर हुनुहुन्छ?
को हुनुहुन्छ यहाँ?
दर्शकवृन्द, हामी यो फिल्डमा छौँ, र एकपछि हजुर यो फिल्डमा जनताहरू हुनुहुन्छ।
कहाँ हुनुहुन्छ यहाँ? तपाईँहरूको घर अगाडि यसरी लापरवाही छोड्यो भनेर लिएर आएको यहाँ,
हजुर बिजोग छ।
के होइन सर, हो नि बिजोग छ नि। अस्ति पनि पानी फुट्यो त्यहाँ, मान्छे यहाँ सबै पुरै लतरामै भयो, यहाँ
जाम त्यत्तिकै भइरहेको धुलो धुवा त्यत्तिकै उडिरह।
जाम त्यत्तिकै भयो यहाँ।
त्यही भएर अनुगमन गरेर आएको, सम्बन्धित कन्ट्र्याक्टर लिएर आएको छौँ हामी।
हो नि, सही हो।
पक्कै पनि यो पिच नभइरहँदा अथवा खाल्डाखुल्डी जारी रहँदाखेरि जनताको दुःख छ। सर, यहाँ यो हुनाले धुलो धुवा कतिको छ सर यता?
ए एकदमै यहाँ त खत्तमै छ यहाँ मान्छे, जाम पनि त्यत्तिकै, अझ मेलम्चीको पानी पनि टाइम टाइममा फुटिरहने। यो त के हुन्छ, त्यहाँ ढल फुटेको छ, गनाउने यहीँ टेन्सन भइरहेछ यहाँ।
हजुर, भनेपछि नेपाल विद्युत प्राधिकरणले खन्यो, उहाँको ठेकेदारले काम गर्यो, तर बनाउन चाहिँ बनाएन।
बनाउनु चाहिँ बनाएन, बनाएको हो तर कहाँ कतिखेर कहाँबाट फुटेर आयो त्यसै बिजोगै भयो यहाँ।
ए भनेपछि खानेपानीको नि पाइप फुट्यो।
सबैमै भयो, मेलम्चीको पनि फुटेको छ, अस्तिसम्म काम भइरहेको थियो फेरि फुट्यो।
त्यही त नि। अब यो भत्काउन चाहिँ भत्काउने, चाँडो नबनाउने, यो हरेक सरकारको विभिन्न निकायको यो छ नि सर, यसले त जनतालाई दुःख दिइरहेको छ।
एकदमै दुःख दिइरहेछ, एक अत्याचारै दुःख दिइरहेछ।
के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ?
अब राम्रोसँग बनाइदिनु होला भन्ने एउटा विनम्र अनुरोध छ हामीहरूलाई।
एकदमै शुभ नाम सरको।
मेरो नाम कुमार हो।
हस्, धन्यवाद सर।
हजुर धन्यवाद।
हामी यो टङ्केश्वर क्षेत्रमा छौँ, काठमाडौँ महानगरपालिकाको यो क्षेत्रमा अनुगमनमा उहाँहरू हुनुहुन्छ। हामी यहाँको दृश्य देखाइरहेका छौँ।
ल हेर्नु, हालत हेर्नुहोस्, प्राइम गरिदिएर माथि पनि छोडिदियो भने सजिलो हुन्थ्यो भनेको, त्यहाँ प्राइम पनि गर्दैन कि उहाँ।
मैले पनि अस्ति उहाँहरूलाई टाइम टेम्पोरेरी हुन्छ गरिदिने भनेको
यो टर्निङबाट माथि त्यो जाने ठाउँ प्राइम गरिदियो भने हुन्थ्यो नि, गरेन।
होइन। मैले अस्ति सरले भन्नुभन्दा अगाडि विनयले पनि भनेको थिएँ कि
हो
यहाँनिरको अवस्था यस्तो छ र अनुगमनमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाबाट र यहाँको अवस्थाको रिपोर्टिङ हामी गरिरहेका छौँ। यो सडक पेटीमा यो
ए शिव, शिव खोइ, ओ शिव, उहाँ दुईजनालाई गाडीमा हाल्नु, गाडीमा हाल्नु, लिएर जाने अफिस।
दर्शकवृन्द यति बेला ठेकेदारलाई महानगरपालिकाले साइडबाटै उठाइरहेको छ, यो फिल्डबाटै उठाइरहेको छ। र
हामीले हेरिरहेको छु कि यिनीहरूले अति नै भएको,
किन लुजमा हो अलिकति
के हुन्छ
अति नै भएको।
माथि गरेर होइन।
सर, अब के हुन्छ उहाँहरूबाट सर?
उहाँलाई कारवाही हुन्छ, हेर्नुहोस् न, पेनाल्टी हुन्छ अहिले।
हजुर,
म कारवाहीमा लिएर जान्छु,
लगायत अरू ठाउँमा पनि कतिपय ठाउँमा छ।
हेर्छौँ हामी। त्यो जस्तै उहाँ पनि प्राइम गरिदिएको छैन, बालुवाटार पनि गरिदिएको छैन।
मैले त पटक पटक उहाँहरूलाई है इन्फर्म गरिदिने हो होइन।
बालुवाटार पनि उहाँहरूको छ, उहाँहरूकै हो।
किन साथीहरूको म त महानगरपालिकादेखि इन्फर्म गरिदिनँ, उहाँहरूलाई त गराउनु पऱ्यो नि।
यति बेला सार्वजनिक निर्माण विभागका प्रमुख सुरेश कुमार राई सर पनि फिल्डमा हुनुहुन्छ, लगायत अरू व्यक्तित्व सल्लाहकार पनि हुनुहुन्छ।
गाडी फर्काउँ
सुरेश सर नमस्ते। हजुर, अस्ति पनि तपाईँहरू आउनुभयो, अनुगमन गर्नुभयो, भनेको 20 को 19 नभएको हो कि भएको हो?
नमस्ते। हजुर हजुर,
पर्दैन भने
होइन पहिला चाहिँ भएकै थियो। हामी अस्ति अनुगमन गरेर चाहिँ केही सुधार चाहिँ भएको थियो, फेरि त्यही भइरहेछ। हामीले पटक पटक गरेर चाहिँ उहाँहरूले अलिकति चाहिँ इग्नोर गरिराख्नु भएको अवस्थामा छ,
हजुर, भनेको दीर्घकालीन जुन रूपमा धुलो धुवाँ रहित हुनुपर्थ्यो, खाल्डा मुक्त हुनुपर्थ्यो, त्यो उहाँहरूले गर्नु भएन।
गर्नुभएको छैन। त हामीले चाहिँ अब टेक्निकल्ली चाहिँ प्राइमसम्म गरेर चाहिँ धुलोलाई चाहिँ अलिक कन्ट्रोल गर्न सकिन्छ, सर्फेस मिलाएर प्राइम गर्नुहोस् भने हो, उहाँहरूले चाहिँ त्यो अवस्थामा छैन।
हजुर, अबको अवस्थामा जसरी यहाँको प्रत्यक्ष अनुगमनले केही न केही राहत त मिलेको छ, तर पनि धेरै ठाउँमा हिँड्नुपर्ने छ, तपाईँहरू पुगिरहनु भएको छ।
हामी सम्भव भएसम्म पुगिराखेका छौँ।
हो, अब उहाँहरूलाई के हुन्छ सर नगर्ने कन्ट्र्याक्टरलाई?
उहाँहरूलाई चाहिँ अब हाम्रो कार्यविधि अनुसार अब हाम्रो पेनाल्टी छ, सायद त्यही हुन्छ।
उहाँहरू त महानगरपालिका अन्तर्गतबाट ठेक्का लागेको पनि होइन होला, नेपाल विद्युत प्राधिकरणबाट हो होइन?
हजुर, प्राधिकरणबाट हो, त्यही भएर हाम्रोमा चाहिँ उहाँहरू कन्ट्रोलमा हुनुहुन्न। हामीले चाहिँ उहाँहरूलाई चाहिँ इन्फर्म गरिरहेको छ, पटक पटक इन्फर्म गरिरहेको छ। हामीले चाहिँ अब धुलो रहित बनाउनुपर्छ भनेर गरेको छ, त्यसमा चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने भनिरहेको हो।
ए, यसमा एनइए कतिको सकारात्मक छ सर? तपाईँहरू धेरैचोटि मिटिङमा बसिसक्नु भएको छ।
हजुर, पटक पटक हामी उहाँहरूसँग बसिरहेको छौँ, उहाँहरूको पनि कोसिस छ, तर पनि अझै सोचे जस्तो रिजल्ट आएको छैन।
हजुर, एकदमै धन्यवाद छ सर।
हजुर।
यो खाल्डाखुल्डी र धुलो धुवाँ रहित काठमाडौँ बनाउने महानगरपालिकाको यो लक्ष्य छ र त्यो अनुसारको नभइरहँदाखेरि यो अगाडिको खाल्डाखुल्डी देख्न सक्नुहुन्छ र यसलाई जो निर्माण गर्ने जिम्मा लिएको ठेकेदार,
माटो हाल्नु जाम भयो भने के हुन्छ
यो जाम हुन्छ सर, यो माटो धुलो धुवाँ भरिसकेको छ।
यो हाल्नुहोस्। अब बानेश्वर जाँदैछ।
दर्शकवृन्द, यति बेला हामी यहाँ यो फिल्डमा छौँ र पक्कै पनि केही सोध्नु छ
होला त यो। अब
मैले यो ठेकेदारलाई यिनीहरू समातेर पेनाल्टी गराउँछु, जरिमाना गराउँछु म।
मैले त्यही भने कसले यो उ लिएको त्यसलाई ठोक्नु पर्ने भनेको के खास मैले
अनि सम्बन्धित मान्छे लिएर आएको छु, हेर्न लिएर आएको त हामीले विद्युत प्राधिकरणको इन्जिनियर लगाएर सबैले लिएर आएको छु, त्यही हेर्न यही देखेर मैले लिएर आएको कि
त्यही त हो भने एकदम बिचली भयो। अस्ति त कस्तो बिजोग भएको थियो यहाँ।
त्यो हुन्छ। बानेश्वर बानेश्वर
दर्शक मिनट हेर्न सक्नुहुन्छ राजु पाण्डेले यहाँ ठेकेदारलाई पेनाल्टी हान्ने भनेर महानगरकै गाडीमा लिएर जाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीले प्रत्यक्ष देखाइरहेका छौँ अहिले। यो हेर्न सक्नुहुन्छ र ताचलमा हुनुहुन्छ उहाँ।
जानु लिएर जानु, उहाँ लिएर जानु, खालि लिएर जानु होला। तपाईँ जानु अफिस, हामी लिएर जानु अफिस, हिँड्नु तपाईँ अफिसमा हिँड्नु, तपाईँ जग्गामा त होइन नि, मेरो अफिसमा मेरो गाडीमा लान्छु, उहाँलाई हिँड्नुहोस्, हाम्रो गाडीमा लान्छु।
ये भी ये
दर्शक अफिसमै लिएर जाँदै हुनुहुन्छ,
उहाँ दुईजना आप बात करिए, आइए चले चल साथ चले, अहिले वो गाडीमा चली, बोल गाडीमा अहिले त आप नहीं नहीं हमारा गाड़ी में चली, हमारा गाड़ी नहीं, हमारा गाड़ी है ना, हमारा गाड़ी के हुन्छ गाड़ी में चली, हमारा गाड़ी, हमारे गाड़ी है चली चली
गाड़ी है ना मेरे पास।
हेर्न सक्नुहुन्छ। हमारा गाडी है, हमारा गाडीमा चलिए अफिस भन्दै हुनुहुन्छ।
गाड़ी में चली, एक गाड़ी में आपका ऑफिस में बात करेंगे, एक गाड़ी में चलिए कारमा लगाएर राख्नु, कोपी खाएर कोपी खोला राख्छ।
ऐसे
दर्शक राजु पाण्डेले यहाँ गाडीमा लिएर जाँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। काम नगर्ने यो ठेकेदारहरूलाई भट्टाभट कारबाही गर्दै हुनुहुन्छ महानगर प्रहरी राजु पाण्डे, हेर्न सक्नुहुन्छ, लिएर गइसक्नु भएको छ। म दिपेश कुमार डाँफेघरबाट प्रत्यक्ष देखाइरहेको छु। यो खाल्डाखुल्डी नपुर्ने अलपत्र पार्ने ठेकेदारहरूलाई भाटाभट कारवाही गर्दैछ।
सर उधर लगाने,
नहीं नहीं, यो खाल्टोमा नहीं जाएगा मान्छे।
सर वहाँ लगाने पर बंद हो जाएगा रास्ता बंद हो जाएगा।
कहाँ भयो इधर से इसका बैग सामने लगाना चाहिए था ना। देखिए आपका काम।
दर्शकवृन्द?
दर्शक हेर्न सक्नुहुन्छ बानेश्वर एरियामा अहिले आइसक्नु भएको छ राजु पाण्डे। र यहाँ खाल्टा खुल्टी नपुरेपछि ठेकेदारलाई घोक्रे ठाक अहिले खाल्टा खुल्टी नपुरेपछि हेर्न सक्नुहुन्छ घोक्रे ठाक लगाइरहेको अवस्था छ राजु पाण्डेले ठेकेदारहरूलाई। अहिले भर्खरै आइसक्नु भएको छ बानेश्वरमा महानगर प्रहरी राजु पाण्डे।
नोटिस देना चाहिए ना। Go slow, work in progress यार। बैरिकेड ऐसा बोलता है ना, ऐसा इसका पड़ता है बैरिकेड।
सर।
इसको पनि गाडी हाल्नु उहाँको इन्जिनियर साहबहरू कहाँ गयो? आउँदै हो, त्यही हो, बिजोग छैन, काम गरेर आउँछ छैन, कुनै पनि आउँछ छैन। यस्तो पनि हुन्छ, यस्तो ऐसा होता है, ऐसा है। झुप्पड़पट्टी में रहने वाला जैसे नहीं देख रहा है क्या? झुप्पड़पट्टी में रहने वाला जैसा नहीं देख रहा है, ठीक है।
दर्शक हेरी देखिरहनु भएको छ महानगर प्रहरी बलका एसएसपी राजु पाण्डेले अहिले ठेकेदारलाई
स्टार्ट गर्नु। चालक कौन है? अपरेटर कहाँ है? बोलाइए, बोलाइए अपरेटर बोलाइए।
हेर्न सक्नुहुन्छ। दर्शक हेर्न सक्नुहुन्छ अवस्था।
ये माटो हटाना चाहिए था ना, जब खाल्टो पारेगा तो ये हटाना, इसका रिमूव करने चाहिए ना।
सर इसके चलते हो गया सर ये वाला ये।
नहीं नहीं, ये आपका मिट्टी है ना, जब उसको डालेगा यो मिट्टी हटाना चाहिए था ना।
हाँ हाँ
You have to remove it. Yes,
sir, मिट्टी उसमें बाइक फेल होता है सर।
मिट्टी डालेगा, फिलिंग करेगा मिट्टी से, बेस से नहीं होगा, बेस डालना नहीं पड़ेगा।
हाँ जी जी, बेस पड़ता है सर।
कहाँ पड़ता है? अंदर से बेस डालना चाहिए था।
सर जो केबल है ना, केबल के ऊपर
नहीं, सब मालूम है हमको। मिट्टी क्यों रखा? ये मिट्टी क्यों रखा? ये मिट्टी क्यों रखा? ये मिट्टी क्यों रखा आपने? सोधिए।
सर, रोड डिपार्टमेंट रोड पे गिराता है,
ठीक है तो साहब जी, ठीक है, ठीक है।
एक्चुअली सर हमें बोला जाता है कि सुन सर, पहले मेरी बात सुनेंगे सर।
नहीं नहीं, रिमूव करना चाहिए था ना।
हमें बोला जाता है कि फुटपाथ पे हमें बेस अबेस नहीं डालना है, जब हम रोड खोदेंगे वहाँ बेस अबेस नीचे से डालना, वहाँ हम डालते हैं।
हाँ हाँ हाँ,
रोड डिपार्टमेंट वाला वहीं डलवाता है।
यहाँ फुटपाथ के लिए मना किया
नहीं नहीं नहीं, ये हटाना चाहिए था ना अभी तो।
सर, ये मिट्टी बैकफिल होगा।
नहीं, ये क्यों रखा आपने? यहाँ से रिमूव करना चाहिए, डालने के बाद, डालने के टाइम में लेना चाहिए था ना।
दर्शकवृन्द,
दर्शक हेर्न सक्नुहुन्छ यो माटी के हो राखा है यहाँ पे, यो अलपत्र क्यों पारा है, काम किन गरेन भनेर यहाँ महानगरका एसएसपी राजु पाण्डेले यहाँ ठेकदारलाई अन the spot घोक्रे ठाक लगाइरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ, हामीले प्रत्यक्ष देखाइरहेका छौँ।
यहाँ चोरी कर तो थोड़े हम
हमें बोला जाता है कि यहाँ पे नहीं ना चलाओ।
मैं तरिका होइन काम गरेको। कहाँ छ अपरेटर? बोला आ रहा है। यस्तो तालले यार गर्नु।
तब ना
यो मिसिन पनि उठाएर
कहाँ पे सर? वहाँ बागदरबार में। एक मिनट सर, एन से कीजिए सर, हम लोगों से जैसा वो कहते हैं वैसा हम
वहाँ गाडीमा हाल्नु। आप जाइए हमारे साथ, ऑफिस में जाएंगे।
सर, हम लोग के क्या बोला
आओ।
सर
मान्छेलाई लाने।
चलिए।
आप हमारे ऑफिस में जाइए,
तो वो हमारे पास
ऑफिस में, ऑफिस जाइए,
अभिषेक सर, सुमन जी
ऑफिस में, ऑफिस में जाइए, ऑफिस में।
दर्शकबिन अफिसमा लगिरहेको अवस्था छ काम नगर्ने ठेकेदारहरूलाई।
चल रहे हैं सर, चल रहे हैं, प्लीज प्लीज प्लीज।
चलो चलिए, ऑफिस में बात करेंगे, ऑफिस में बात करेंगे।
काम नगर्ने ठेकेदारहरूलाई अहिले धमाधम अफिसमा लगिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ महानगर टिमले।
बैठिए बैठिए बैठिए।
राजु सर, के हुन्छ सर अब उहाँहरूलाई?
अब कार्यालयमा लगेर यो गरे बापतको म्याक्सिमम पेनाल्टी हुन्छ।
हजुर हजुर हजुर, उहाँहरूले समयमा गर्नु भएन कि लापरवाही गर्नुभयो?
तपाईँले देख्नु भयो लापरवाही, हेर्नु न लापरवाही, यो तरिकाले लापरवाही तरिकाले जुन गरेको छ, एउटा इन्डियाबाट आएको मल्टिनेसनल कम्पनीले नेपालमा गरेको तरिका होइन, एउटा कम्पनीको कुनै पनि हालतमा यो चाहिँ छोड्न सक्ने अवस्था होइन।
हजुर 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 हजुर
हामीले पटक पटक भनिरहेको छौँ, धुलोरहित काठमाडौँ बनाएको छौँ, व्यवस्थित गर्नुहोस्, खनेपछि माटो रिमुभ गर्नुहोस्, हटाउनुहोस्, फेरि फिलिङ गर्दा ल्याउनुहोस्, त्यो छैन कि यहाँ कुनै किसिमको सुपरभाइजर पनि छैन, कसलाई आएर भन्ने।
हजुर हजुर,
त्यसका
यिनीहरूले हुन्छ हुन्छ चाहिँ भन्ने नगर्ने जस्तो देखियो।
अब अहिले कार्यालयमा थाहा पाउनुहुन्छ। ल।
हजुर दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ फिल्डमा महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे, उहाँसहितको टोलीले महानगर प्रहरी बलले यहाँका ठेकेदारहरूलाई उठाएको छ, सम्बन्धित व्यक्तित्वहरूलाई उठाएको छ। यो बानेश्वर क्षेत्रको दृश्य
कहिले हटाउने भन्छ,
दर्शक उहाँ
हो,
कहिले हटाउने भन्छ,
सर यो अब हेर्नु न, यस्तो लापरवाही गरेको छ, ठेकेदारहरूलाई अफिसमा लग्यो, के भन्नु?
लगेको छ।
निकाल्दै आउने भर्दै आउनुपर्ने हो। पुरानै सिस्टम भयो क्या यो, बनाउने भत्काउने थुपार्ने, फेरि बनाउने भत्काउने थुपार्ने।
हो, महिनौ लागोस् मतलब छैन ठेकेदारलाई, होइन?
छैन छैन छैन,
अलि सचेत तरिकाले, छिटै तरिकाले फास्ट ट्र्याकमा गर्न पाए अथवा व्यवस्थित ढङ्गले
एकदमै अलिकति सहज हुन्थ्यो सबैलाई भन्ने कुरो मात्र हो।
हो।
अब केही नयाँ होला भन्ने आश हो सबैलाई, होइन?
हजुर,
अब पुरानो शैलीमा गइसकेपछि त अब के भन्ने अब त्यो।
अब यो त अहिले नेपाल विद्युत प्राधिकरणले खन्दैछ होइन? अहिले आश लाग्दा मन्त्री भनिएका कुलमान घिसिङ यसको नेतृत्व गर्दै हुनुहुन्छ र पनि यो हालत भोग्नु परेपछि त समस्या छ।
हजुर, अब यस्तो उहाँ पनि अब हुन त अब अहिले चाहिँ मन्त्री हुनुभयो, नत्र चाहिँ यही
विद्युत प्राधिकरणकै हाकिम
विद्युत प्राधिकरण अन्तर्गतै काम गरेर बस्नु भएको हो।
हो। हो
अब उहाँको चाहिँ अलिकति निरीक्षण पनि भएन जस्तो लाग्छ मलाई चाहिँ। सबै ठाउँमा अब अहिले चाहिँ पुग्न सक्नु पनि भएको छैन होला, होइन?
हजुर
अब अहिले त यो मन्त्री पनि उहाँ त अब अहिले केही समयको लागि नै तोकिएको हो, होइन?
हो
अब राम्रो काम गर्नु भने त पछि पनि हुनुहुन्छ होला, तर निरीक्षण पनि अलिकति पुगेको चाहिँ छैन यसमा चाहिँ।
हो हजुर, किनभने आवजावमा त समस्या छ नि, छैन सर? यहाँ एकदमै समस्या छ।
छ छ छ एकदम आओ जाओ, त्यहाँ बस्ने मान्छेलाई समस्या छ। व्यापार मेन भनेको चाहिँ हामी व्यापार व्यवसाय गर्ने हो यहाँ, होइन?
व्यापारमा अगाडि हेरौँ न, सटर भाडामा रहेछ।
सटर भाडामा लगाएर अब यो आन्दोलन भनेको छ सर, सटर भाडामा गरेर लाएर गइसके कति मान्छेहरू।
हो,
अब यो अहिले झन् यो रोडको चाहिँ यस्तो छ, यसले त धेरै समस्या छ सबैको।
सुझाव के छ सर महानगरपालिकाले चाहिँ?
एकदमै गरी खान देऊ, राम्रो महानगर बनाऊ, होइन?
हो हजुर,
अब पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद र योभन्दा पनि अहिले राम्रो काम चाहिँ गरेर देखाउनु होला।
एकदमै। शुभ नाम सरको?
मेरो शेखर थापा हजुर।
हस्, धन्यवाद सर।
हस् हस्।
सरको के राखौँ?
होइन, ठिकै छ, उहाँ र म एउटै हो, एउटै हो, उहाँ र म एउटै हो।
होइन, विचार फरक हुनसक्छ,
वादे वादे जयते तत्त्वको त छोटो सर।
होइन होइन, मेरो नगरौँ,
विचार एउटै भए पनि परिभाषा फरक हुनसक्छ,
हो हो, लोकतन्त्र।
मेरो नगरौँ।
नमस्ते सर,
नमस्कार,
विचार एउटै भए पनि परिभाषा फरक हुनसक्छ।
शुभ नाम सर?
मेरो नाम सञ्जीव थपलिया।
ए, अब हेर्नुहोस् त, काठमाडौँको मुटु बानेश्वर जस्तो क्षेत्रमा हुन त हामीले अन्त पनि देख्यौँ, यस्ता फुटपाथमा महानगरको टिमले अनुगमन गर्दै ठेकेदारलाई कारवाही गरिरहेको छ। यो ठाउँमा त अस्तव्यस्त रहेछ है खन्ने अब काम।
अस्तव्यस्त भन्दा पनि कस्तो भनेदेखि म चाहिँ अहिले टाइमिङलाई गलत भन्छु।
हजुर
किनभनेदेखि अब अहिले मुलुक एकदम सङ्कट स्थितिमा गइरहेको बेलामा, अर्थतन्त्र यसै धरापमा भएको बेलामा यो अहिले एक वर्ष पछाडि पनि गर्दाखेरि केही नबिग्रिने काम थियो होइन।
हजुर हजुर
तर अब नेपालको काम त जहिले यस्तै हो, बालेन आए पनि, कुलमान घिसिङ आए पनि, जो आए पनि कामको प्रोसेस त हुने तरिका त्यही नै हो होइन।
हो, त्यही नै हो।
टाइम त लाग्छ, टाइम दिनु पनि पर्छ, तर अब अनुगमन निरीक्षण अलिकति भरपर्दो, अलिकति चुस्त तरिकाले भइदिएको भए उनीहरूलाई पनि डर हुन्थ्यो। यहाँ त हामीले ठेकेदारलाई भन्दाखेरि
त्यही अनुगमनकै लागि महानगर आएर ठेकेदारलाई उठाएर लगिसक्यो त।
त्यो त उठाएर लग्नु सल्युसन होइन नि त सर।
हो, कारवाही गर्ने कुरा छ, जरिमाना।
कारवाही पनि गर्नु सल्युसन होइन। कारवाही तपाईँ गरेर गर्ने के? कारवाही गर्नुहुन्छ, गएर एउटा कागज बनाउनुहुन्छ, छोड्नुहुन्छ, फेरि आउँछन् उनीहरू, फेरि काम त त्यही प्रोसेसमा जाने हो नि त।
काम गर्दाखेरि नै, ठेक्का सम्झौता गर्दाखेरि नै यो चुस्त यो गतिमा काम हुनुपर्छ। आवतजावत गर्नेलाई यो तरिकाले समस्या हुनु हुँदैन। यहाँ आवतजावतको मात्र समस्याको कुरो छ र यहाँ तपाईँको व्यापार व्यवसाय गर्ने हामी 11 बजीदेखि 4 बजीसम्म अफिस टाइम भनेका छौँ।
हो हो,
त्यो 11 बजीदेखि 4 बजीसम्म हाम्रो यहाँ गाडी सामान लिएर आयो भनेदेखि रोक्न दिँदैन।
दिँदैन
हामीले व्यापार व्यवसाय गर्ने कसरी? सरकारलाई ट्याक्स त तिर्नुपर्छ, सरकारलाई त ढिलो भयो भने जरिवाना 25% ठोकिदिन्छ होइन।
पर्यो। हो
हामीले त्यो जरिवाना पनि त व्यापार गरेर कमाउने हो होइन।
हो
अलिकति यताउता गरेर कमायो, अलिकति बढी व्यापार भयो भने पनि सरकारको आँखा पुग्छ कसरी बढी व्यापार भयो।
हो,
कम व्यापार भयो भने किन कम व्यापार भयो, पोहोर यस्तो गरेको थिइस्, अहिले यसरी घट्यो, एकैचोटि घटाएर किन देखाइस् तैँले, त्यसमा पनि व्यापारी नै मारमा पर्ने
व्यापार व्यवसाय घट्यो, हाम्रा व्यवसायहरूको चाहिँ एउटा टाट पल्टिए भन्ने दया माया छैन, छुट डिस्काउन्ट छैन।
छैन। त्यो डिस्काउन्ट पनि छैन, छुट पनि छैन। प्लस छुट र दयामायाको त कला गरेर वातावरण मात्रै राम्रो बनाइदिएदेखि त त्यो छुट चाहिँदै चाहिँदैन।
हो, त्यो भद्रगोल नदेखाइदिए पनि त ठिकै थियो नि, सङ्घर्ष गरिन्थ्यो।
यो तपाईँको मान्छेलाई हिँड्न कति गाह्रो छ, धुवाँ धुलो खाएर हामी यहाँबाट हाम्रो स्वास्थ्य कसले गरिदियोस्, स्वास्थ्यको हेरचाह कसले गरिदियो।
हो
महानगरपालिकामा काम गर्ने कर्मचारीदेखि लिएर सरकारी कर्मचारीदेखि लिएर सबैको लागि त सरकारले हेरेको छ, हामी प्राइभेटलाई त कसले हेरिदिने?
हो हो,
भोलि बिरामी भएर हामी एउटा स्वास्थ्य बिमा आएको छ, स्वास्थ्य बिमा गर्न गयो भनेदेखि चार्जको चाहिँ पैसा लाग्दैन, तर त्यो औषधि त लेखेको औषधिको त हामीले सरकारी औषधि बाहेक, नेपालमा उत्पादन भएको औषधि बाहेक अरू कुनै औषधि डक्टरले रिफर गर्यो भनेदेखि प्राइभेटमै किन्नुपर्छ।
हजुर, हो,
अनि त्यो पैसा मेन त दबाईमा पैसा जाने हो नि त।
हजुर
अनि त्योदेखि लिएर सारा त भोग्नु परेको त यहीँको बासिन्दाले छ।
हजुर
राम्रो चाँडै बने राम्रो भइदिएदेखि त यहीँको बासिन्दालाई राम्रो हो, त्यसको लागि त सधैँ सराहनीय नै हो।
हजुर,
बालेन होस्, कुलमान घिसिङ होस्, जो होस्, तर समयमा हुनु पर्यो।
हो,
समयलाई पनि अनुकूलता मिलाएर काम गरिदिएको भएदेखि बेटर हुन्थ्यो कि।
एकदमै
यो अहिलेको स्थितिमा चाहिँ म चाहिँ के भन्छु भनेदेखि यो एक वर्षपछि गर्दाखेरि पनि केही नहुने काम थियो, केही बिग्रिएको थिएन, हल्का रिपेयर गरेर चल्ने काम थियो।
हो।
बजेट चाहिने भन्दा पनि नचाहिने कुरामा खर्च भएको कारणले गर्दाखेरि चाहिँ निकै दुःख लागेको छ।
धन्यवाद सर, समय दिनु।
हस्, धन्यवाद।
दर्शकबिन हेर्न सक्नुहुन्छ, यताबाट बाटोबाट हिँड्नु परेको अवस्था छ। यता पुरै बाटो हेर्न सक्नुहुन्छ, बाटो ब्लक गरेको अवस्था छ, अलपत्र पारेको अवस्था छ महिनौदेखि। भर्खरै महानगर प्रहरी प्रमुख राजु पाण्डेले ठेकेदारलाई गकेर ट्याग लगाएर अफिसमा लगेर पेनाल्टी हान्दैछन्।